तर एकदम राम्रो लाग्यो जेभियर कलेज। अब अरू त गर्नै बाँकी नै छ, भर्खरै स्टार्ट हो।
जेभियरमा चाहिँ धेरै क्लब्सहरू छ होइन, social service related, sports related, अनि त्यो सँगसँगै पढाइ रिलेटेड, रोबोटिक्सहरू रिलेटेड। अनि अब यहाँ आउनुभयो भने चाहिँ लाइक हजुरलाई जुन फिल्डमा इन्ट्रेस्ट छ त्यो फिल्डमा चाहिँ हजुरले राम्रो गर्न सक्नुहुन्छ।
Level of your lifestyle, level of your studies, level of your grade, level of your skill, level of your success भनेर 5वटा चाहिँ गोल सेटिङ गरेका छौँ।
सरसँग पनि काउन्सिलिङ गर्दाखेरि चाहिँ सरले भने अनुसारले अगाडिका दिनहरूमा पनि स्टुडेन्टहरूको ट्यालेन्टहरू देख्दा एकदमै राम्रो लाग्यो।
टेक्नोलोजीलाई पनि धेरै राम्ररी हामीले इन्टिग्रेट गरेका छौँ। त्यसले गर्दाखेरि त विद्यार्थीहरूलाई एकदमै टिचिङ लर्निङलाई सजिलो भएको छ।
हामीले चाहिँ जनरली हाम्रो साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल हैन, यो किसिमको चाहिँ प्लस टूमा हामीले राखेका छौँ भने हाम्रो चाहिँ ब्याचलर लेभलमा र मास्टर लेभलका क्लासहरू पनि हामी सञ्चालन गरेका छौँ।
चुज बेस्ट होइन, बेस्टमा चाहिँ जेभियर चुज गर्नु होला, एकदमै राम्रो फेसिलिटिज पाउनुहुन्छ। हजुरले चाहिँ यहाँ आएर रिग्रेट गरेर चान्स हुँदैन होइन।
यहाँको रिजल्टहरू चाहिँ धेरै राम्रो देखियो।
अब जुन फिल्डमा पछि जानुहुन्छ त्यसलाई चाहिँ फर्दरमा कन्टिन्यू गर्न सक्नुहुन्छ होइन। सो त्यस कारण चाहिँ यहाँ स्टुडेन्टहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ।
जेभियर कलेजमा आइपुग्दाखेरि सरहरूसँग भेट्दा, काउन्सिलिङ गर्दाखेरि, कलेजको बारेमा बुझ्दा स्टुडेन्टहरू पनि यति ट्यालेन्ट, स्टुडेन्टहरूले पनि अब यसो कलेजहरू भिजिट गर्दाखेरि उहाँहरूले कलेजको बारेमा भन्दा अनि उहाँहरूको स्टुडेन्टहरूलाई हेर्दा यति ट्यालेन्ट कि स्टुडेन्टहरू पनि अहिले 11 पास गरेर 12 जाने स्टुडेन्टहरूले पनि यति राम्रो काउन्सिलिङ गर्ने।
नमस्कार, म Gopal Bhandari, CEO of Xavier International School and College. After SLC पछाडि ओभियसली अब 10+2 ग्रेड 11 को भर्ना खोलेको छ अनि साथसाथै ए लेभलको पनि भर्ना खोलेको छ, त्यसैको भिड जस्तो लाग्छ मलाई।
कतिको विद्यार्थी आउने अनुमान गर्नुभएको छ योपटक चाहिँ?
विद्यार्थीहरू राम्रैसँग भिजिट भइरहेको छ, प्यारेन्ट्सहरूको पनि उत्तिकै उत्साहवर्धक भिजिट भइरहेको छ। भिजिटमा हामी सन्तुष्ट नै छौँ।
कुन कुन विषयलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनुभएको छ यहाँले चाहिँ?
अब प्लस टूमा चाहिँ तपाईँको साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल छ। अब ए लेभलमा साइन्स र नन साइन्स विषयमा विद्यार्थीहरूले रुचि राखिराख्नु भएको छ। Level of your lifestyle, level of your studies, level of your grade, level of your skill, level of your success भनेर 5वटा चाहिँ गोल सेटिङ गरेका छौँ। त्यो गोलको आधारमा हामीले काम गरिरहेका छौँ। विद्यार्थीहरूको लाइफ स्टाइलमा काम गरिरहेका छौँ, उनीहरूको स्किल डेभलपमेन्टमा काम गरिरहेका छौँ र उनीहरूको ग्रेड सक्सेस कसरी हुनसक्छ अनि उनीहरूको सक्सेस कसरी आउन सक्छ, स्टडी कसरी इन्हान्स गर्न सकिन्छ, यो 5वटा विधामा चाहिँ हामीले गोल सेटिङ गरेर त्यो अनुसारले राम्ररी हामीले काम गरेका छौँ। मलाई लाग्छ त्यसैको रिजल्ट पनि होला जस्तो लाग्छ।
अरू विद्यालयहरूमा, अरू कलेजहरूमा जानु र यहाँ जेभियर इन्टरनेसनल कलेजमा आउनुमा चाहिँ के फरक पाउन सकिन्छ विद्यार्थीहरूले चाहिँ?
अब सबैमा टिचिङ लर्निङ नै हुन्छ, एजुकेसन इन्स्टिच्युट भनेको टिचिङ लर्निङकै लागि हो। तर अब त्यसमा कम्पेरिटिभली हेर्ने भने अब कसरी चाहिँ तपाईँको कुनै चिज पकाउनुभन्दा अगाडि इन्ग्रेडियन्ट कस्तो हुन्छ, कसरी पकाइन्छ, कसरी पस्केर दिइन्छ र कसरी बनाइन्छ भन्ने कुरामा आउटपुट कसरी निस्किन्छ, इन भइसकेपछि आउटबाट कसरी निस्किन्छ भन्ने कुरा एस्योर गर्यो भने अनि त्यसमा अलिकति मान्छेहरूको बिलिभ बढ्छ। जस्तै कि हामीले तरकारी पसलबाट तरकारी सामानहरू लिएर आउँछौँ, त्यही चिज 5 स्टारमा गएर पाक्ने बित्तिकै हामीले त्यसको प्राइस अर्कै पर्छ। त्यसरी नै हामीले पनि यहाँ पनि इन्ग्रेडियन्ट सेम हो, करिकुलम सेम हो, सबै चिज सेम हो, तर यहाँनिर हामीले गर्ने चिजहरूमा फरक छ। जस्तो अब टिचिङ लर्निङमै एकदमै फरक छ, प्रोफेसनल डेभलपमेन्ट, टिचर्सहरूको प्रोफेसनल डेभलपमेन्टमा एकदमै फरक छ।
टिचिङ
हामीले ट्रान्सडिसिप्लिनरी टिचिङ लर्निङ मेथड अप्नाएका छौँ। विद्यार्थीहरूलाई नै उत्साहित बनाएर, उनीहरूलाई नै मोटिभेट बनाएर उनीहरूकै थ्रोबाट चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ टिचिङ लर्निङ गराउँछौँ, टेक्नोलोजी इन्टिग्रेसन गराएका छौँ। अनि उनीहरूको के अरे एक्जामिनेसन एसेसमेन्टमा अत्यन्तै धेरै चाहिँ हामीले फोकस गरेका छौँ। अनि उनीहरूको स्किल डेभलपमेन्टमा जस्तै क्लब एक्टिभिटीहरू भयो, आउटडोर एक्टिभिटिजहरू भयो, त्यो एक्टिभिटिजहरूले पनि उनीहरूलाई देखिराख्नु भएको छ तपाईँले, या सोसियल मिडियाहरूमा पनि देखिराख्नु भएको छ, त्यसमा हाम्रो प्रेजेन्सहरू त्यसले पनि देखाउँछ कि उनीहरूको स्किलको लेभल बेसी छ। विद्यार्थीहरूलाई अझै टिचिङ जस्तो एडमिसन इनरोलमेन्टको बेलै तपाईँले देखिराख्नु भएको छ, विद्यार्थी लगायत टिचर्सहरूको उल्लेखनीय सहभागिता छ। उहाँहरूले नै भिजिट गराउनुहुन्छ, उहाँहरूले नै काउन्सिलिङ गराउनुहुन्छ, उहाँहरूले नै प्यारेन्ट्सहरूलाई चाहिँ सबै जानकारी दिनुहुन्छ, जसलाई चाहिँ एक्सपिरियन्स गरिसक्नु भएको छ, उहाँहरूले नै प्यारेन्ट्सहरूलाई पस्किँदा ट्रस्टको लेभल चाहिँ एकदमै हाई बढेको छ।
यहाँको करिकुलम चाहिँ खास इन्टरनेसनल करिकुलम नै हो कि यहाँको नेसनल करिकुलम नै तपाईँहरूले प्रयोग गर्नुहुन्छ?
होइन, मैले अघि भनिहालेँ नि, नेसनल करिकुलमै हो, तर हामीले पढाउने टिचिङ लर्निङ वे चाहिँ हामीले राम्ररी नै राम्रैसँग एडप्ट गरेको छौँ। ट्रेनिङ डेभलपमेन्ट टिचर्सहरूको त्यही अनुसारले प्रिपेयर गरेका छौँ हामीले। र हामी अब एउटा एकाडेमिक टिमै छ, भित्र हामी अब्जर्भेसन मोनिटरिङमा पनि 24 आवर नै लागिरहेका हुन्छौँ। टिचर्सहरूले पनि त्यसलाई साथ दिनुभएको छ र टेक्नोलोजीलाई पनि धेरै राम्ररी हामीले इन्टिग्रेट गरेका छौँ। त्यसले गर्दाखेरि त विद्यार्थीहरूलाई एकदमै टिचिङ लर्निङलाई सजिलो भएको छ। जस्तो ट्रेडिसनल तरिकाले होइन कि अब मोडर्न पर्सपेक्टिभहरू, मोडर्न टेक्नोलोजीहरू युज गर्ने र त्यही चिजलाई कसरी बुझाउन सकिन्छ भने जस्तै हो। जस्तै कि टिचर स्टडीमै भनौँ न, 25 मिनटको एउटा हामीले सामान्यतया घरमै एउटा सेड्युलिङ गर्ने मेथड छ नि, जस्तै 25 मिनट बसिसकेपछि 5 मिनट उठ्ने, 25 मिनट बसेपछि 5 मिनट उठ्ने, त्यस्तो गरेर पनि हामी टिचिङ लर्निङलाई चाहिँ अझै सजिलो बनाउन सक्छौँ। त्यो चाहिँ ब्रेकेबल, उनीहरूलाई सजिलो हुने तरिकाले, उनीहरूलाई अझै कम्फर्टेबल हुने तरिकाले चाहिँ हामीले टिचिङ लर्निङलाई त्यसरी मोडल गरेका।
कतिको उत्साहजनक लाग्यो यहाँलाई अहिले एसईई फेल?
अब रिजल्ट त उत्साहजनक होइन नै, आधी फेल हुनु भनेको, किनभने त्यो स्टुडेन्ट मेरो आफ्नै पर्सनल पर्सपेक्टिभ पनि छ, 13 वर्षसम्म पढेको स्टुडेन्ट कसरी एकैचोटि आएर 3 घन्टामा फेल हुन्छ? त्यो चाहिँ हाम्रो टिचिङ जस्तो एसेसमेन्ट मेथडै हाम्रो राम्रो भएन कि होइन, एकैचोटि एउटै मात्रै एसेसमेन्टले फेल हुने पास हुने त्यो राम्रो भएन। त्यसले गर्दा यसलाई बढाउनुपर्छ, टिचिङ लर्निङलाई नै एसेसमेन्ट प्र्याक्टिसहरूलाई नै चेन्ज गर्नुपर्छ भन्ने छ मेरो चाहिँ आफ्नो। अब गभर्मेन्टको सवालमा भन्दा चाहिँ गभर्मेन्टको वास्तवमा भन्दा नि गभर्मेन्ट र प्राइभेट बराबर नै हो। त्यहाँ फ्री भने पनि हाम्रो ट्याक्स जान्छ, यहाँ पैसा लागे पनि हामी ट्याक्स भर्छौँ, दुइटै बराबर हो क्या, दुइटै प्राइभेट र वास्तवमा भन्दा नि अहिले प्राइभेटले गर्दाखेरि रिजल्टको लेभल माथि गरेको छ, विदेशमा हेर्दा त रिजल्ट त राम्रो देखिन्छ नि त होइन, प्राइभेटले पनि त्यसमा सपोर्ट गरेको छ नि त। अनि अहिले हामीले हेर्दा चाहिँ कस्तो देखिन्छ भने टिचर्सहरूमा फोकस गर्नु पऱ्यो गभर्मेन्टले, र एसेसमेन्ट प्याटर्नै बदल्नु पऱ्यो क्या। 1 इयर पढिरहेको स्टुडेन्ट छ भने 1 इयर त त्यो टिचरसँग बिलिभ गर्नु पऱ्यो, टिचर्स चाहिँ राम्रो सिलेक्सन गर्नु पऱ्यो, टिचर्सलाई ट्रेन गर्नु पऱ्यो र टिचिङ लर्निङ इन्भाइरोमेन्टलाई सबल बनाउनु। त्योदेखि अर्को अन्य उपाय नै छैन। हामीले चाहिँ भन्दा के भने जस्तो कि कलेजहरू त हामी हिँडे गऱ्यो भने कलेजहरू देख्न सकिन्छ होइन, तर अब आफूले आफूलाई इन्ट्रेस्ट लागेको चिज होइन, त्यसको अपर्च्युनिटी कति छ अनि कुन डेस्टिनेसन आफूले रोजेको हो त्यो अनुसारले सब्जेक्ट चोइस गर्नु पऱ्यो। र कलेज चोइस गर्दाखेरि पनि अब कलेज अहिले आएर चाहिँ कलेजमा हिजो विगतमा भइरहेको अहिले भइरहेको विद्यार्थीहरूसँग चाहिँ कन्सल्ट गरेर चाहिँ कलेज सिलेक्सन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
मेरो नाम भानुभक्त आचार्य, म जेभियर इन्टरनेसनल कलेजको केमिस्ट्री लेक्चरर। यसमा चाहिँ मैले केमिस्ट्री पढाउँछु।
खास यहाँ चाहिँ आज विद्यार्थीको भिडभाड एकदमै छ, खास कसको दिन हो सर आज यस्तो भिडभाड हुनुमा चाहिँ?
यतिखेर हामीले जेभियर इन्टरनेसनल कलेजमा एडमिसन ओपन सुरु गरेका छौँ। त्यो भएर विद्यार्थीहरू चाहिँ भर्ना हुनको लागि चाहिँ कलेजमा आउनुभएको छ। जनरल्ली बुझ्नको लागि, भर्ना हुनको लागि र कलेजको इन्फ्रास्ट्रक्चरहरू, फेसिलिटिजहरू बुझ्नको लागि चाहिँ
कतिको उत्साहित हुनुहुन्छ विद्यार्थीहरू चाहिँ यहाँ भर्ना हुनलाई?
विद्यार्थीहरू भर्ना हुनको लागि निकै उत्साहित हुनुहुन्छ। हामीले विद्यार्थीहरू निकै आउनुभएको देखिरहेका छौँ र कतिपय विद्यार्थीहरू भर्ना भएर पनि गइसक्नु भएको छ र कतिपय विद्यार्थीहरू आउँदै हुनुहुन्छ।
अरू कलेजहरू र यो जेभियर इन्टरनेसनल कलेजमा चाहिँ के फरक पाउन सक्छ सर हामीहरूले?
हामीले जेभियर इन्टरनेसनल कलेजमा अरूभन्दा निकै नै फरक पाउन सक्छौँ, किनकि हामी चाहिँ अहिले मोडर्न टेक्नोलोजी बेसलाई आधार मानेर चाहिँ हामीले चाहिँ टिचिङ स्ट्राटेजीहरू सुरु गरेका छौँ होइन। टेक्नोलोजीमा रहेर अहिलेको मोडर्न संसारलाई चाहिँ आवश्यक पर्ने जनशक्ति उत्पादन कसरी गर्ने भन्ने स्ट्राटेजीलाई लिएर चाहिँ अगाडि बढ्न खोजेको भएर केही कलेजहरूभन्दा हामी केही भिन्न तरिकाले चाहिँ गइरहेका छौँ।
कुन कुन सब्जेक्टलाई चाहिँ तपाईँहरूले 11मा चाहिँ प्राथमिकता दिनुभएको छ?
हामीले चाहिँ जनरली हाम्रो साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल होइन, यो किसिमको चाहिँ प्लस टूमा हामीले राखेका छौँ भने हाम्रो चाहिँ ब्याचलर लेभलमा र मास्टर लेभलका क्लासहरू पनि हामी सञ्चालन गरेका छौँ।
खासै यो अहिले एसईई दिएका उत्तीर्ण विद्यार्थीहरूलाई चाहिँ तपाईँको तर्फबाट, यो कलेजको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
एसएलसी भर्खर एसईई दिएर बस्नुभएका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने आफ्नो उज्जवल भविष्यको निर्माणको लागि सकेसम्म आफूले चाहिँ एउटा राम्रो डिसिसन गरेर कलेज भर्ना गर्नुहोला। र त्यो सँगसँगै हाम्रो जेभियर इन्टरनेसनल कलेज पनि एकदम बेस्ट कलेज हो होइन। र यसबाट पनि हामीले आफ्नो करियर चाहिँ एकदम राम्रोसँग अगाडि बढाउन सकिन्छ र चाहिँ हाम्रो कलेजलाई चाहिँ माया गरेर यस कलेजमा आइदिनु हुन चाहिँ म आग्रह गर्दछु।
हस्, धन्यवाद।
हस् हस् हुन्छ, हस्।
रेडी छ। स्वागत छ म्याम यहाँलाई।
हस्, धन्यवाद।
हजुरको परिचय चाहिँ?
मेरो चाहिँ सीता पाण्डे, म चाहिँ भङ्गाल वडा नम्बर 8 बुढा नीलकण्ठबाट।
खास यहाँ चाहिँ यो कलेजमा चाहिँ खास केसको लागि आउनुभएको आज?
म चाहिँ मेरो छोरीको लागि
भर्ना गर्नुभयो,
भर्ना आजै बल्ल आएको, काउन्सिलिङको लागि आएको। जे होस् राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो काउन्सिलिङ चाहिँ?
सरसँग भेटेँ, प्रिन्सिपल सरसँग पनि भेटेँ, अनि राम्रो लाग्यो। छोरीलाई पनि मन पर्यो। अनि अब हजुर
अब यहीँ भर्ना गर्नुहुन्छ? यहीँ भर्ना गर्नुहुन्छ। यहाँ चाहिँ कस्तो सुविधाहरू चाहिँ कस्तो लाग्यो? यहाँ चाहिँ अलिकति काउन्सिलिङ, यहाँको भौतिक संरचनाहरू, यहाँको खेलमैदान।
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। मैले त खास अब नेटमा हेरेर आएको थिएँ होइन, अब त्यही टप 10 भित्रका कलेजहरूलाई नै सर्च गरेर अनि नानीलाई अब कहाँ भर्ना गर्ने। मेरो नानी चाहिँ अहिले रिलायन्स पब्लिकबाट 4 GPA ल्याएर पास भएको हो नानी। अनि त्यसपछि अब टप 10 भित्र कुन कुन पर्छ कलेजहरू भनेर यसो सर्च गरेर त्यही अनुसारले हेर्दै आउँदाखेरि जेभियर कलेज पनि परेको रहेछ। त्यसैको लागि चाहिँ आज जेभियर कलेजमा आइपुग्दाखेरि सरहरूसँग भेट्दा, काउन्सिलिङ गर्दाखेरि, कलेजको बारेमा बुझ्दा, स्टुडेन्टहरू पनि यति ट्यालेन्ट स्टुडेन्टहरूले पनि अब यसो कलेजहरू भिजिट गर्दाखेरि उहाँहरूले कलेजको बारेमा भन्दा अनि उहाँहरूको स्टुडेन्टहरूलाई हेर्दा यति ट्यालेन्ट कि स्टुडेन्टहरू पनि अहिले 11 पास गरेर 12 जाने स्टुडेन्टहरूले पनि यति राम्रो काउन्सिलिङ गर्ने होइन, सरहरूले भन्दा पनि स्टुडेन्टहरूले यति राम्रो काउन्सिलिङ गर्नुभयो कि एकदमै मन पर्यो, एकदम राम्रो लाग्यो।
अरू अरू स्कुलमा छोरीलाई पढाउनु र यहाँ चाहिँ पढाउनुमा के फरक पाउनुहुन्छ तपाईँ?
यस्तो भयो, अब सबै कलेज त मैले भिजिट गरिसकेको चाहिँ छैन। मैले चाहिँ नानीलाई भिजिट गरेको भनेको बल्ल यससँग सेकेन्ड कलेज भयो होइन, तर एकदम राम्रो लाग्यो जेभियर कलेज। अब अरू त गर्नै बाँकी नै छ, भर्खरै स्टार्ट हो। अनि राम्रो, एकदमै राम्रो।
यहाँ पढाएपछि चाहिँ जो छोरीको भविष्य उज्जवल हुन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ।
सरसँग पनि काउन्सिलिङ गर्दाखेरि चाहिँ सरले भने अनुसारले अब यहाँ आगामी दिनहरूमा पनि एकदमै राम्रो होइन, अब योभन्दा अगाडिका दिनहरूमा पनि स्टुडेन्टहरूको ट्यालेन्टहरू देख्दा एकदमै राम्रो लाग्यो।
हजुरको परिचय?
मेरो नाम चाहिँ शिवाङ्गी लम्साल हो। म चाहिँ रिलायन्स पब्लिक स्कुलबाट अहिले रिसेन्टली एसईई दिएर बसेको छु। मेरो चाहिँ एसईईमा 4 GPA आएको थियो।
4 GB आयो हजुरको चाहिँ।
हजुर।
खास चाहिँ यहाँ जेभियर स्कुलमा चाहिँ पढ्नको लागि काउन्सिलिङको लागि आउनुभएको आज।
हजुर, यो बुझ्न जाँदै गर्दाखेरि यहाँ पनि आएको थियौँ हामी, अनि अब काउन्सिलिङको लागि आएको थियौँ, अनि राम्रो लाग्यो।
के छ, यहीँ पढ्ने विचार छ?
अब खै त्यो अब भोलि हामीलाई बोलाउनु भएको छ कि म के पढौँ भनेर अहिले फिक्स चाहिँ भएको छैन। ए लेभल र अनि प्लस टूमा कन्फ्युजन छ, त्यही भएर।
कुन सब्जेक्ट पढ्ने चाहिँ यहाँको इच्छा रुचि छ?
अब साइन्स नै पढ्ने।
साइन्स नै पढ्ने।
हजुर।
छैन अरू कलेजहरू र यहाँ कलेजमा चाहिँ के भिन्नता छ? अलिकति यहाँ पढ्दा चाहिँ तपाईँको चाहिँ भविष्यमाथि कस्तो?
अब अरू कलेजमा त हामी धेरैमा त गएको छैनौँ होइन, भर्खरै इन्ट्रान्स दिएर चाहिँ आएको थिएँ। तर यता आउँदाखेरि चाहिँ त्यो यहाँको रिजल्टहरू चाहिँ धेरै राम्रो देखियो। यहाँको स्टुडेन्ट्सहरूको फ्युचर पनि एकदमै राम्रो राम्रो बाहिरको ठुलो ठुलो इन्स्टिट्युसनहरूमा काम गरेको देखेँ, अनि त्यही भएर।
4 GP आएको छ, एकदमै ट्यालेन्ट पनि हुनुहुन्छ यहाँ। यहाँ आएपछि अझ ट्यालेन्ट हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हो, त्यसमा पनि छु।
स्वागत छ हजुरलाई।
धन्यवाद।
सुरुमा हजुरको परिचय पाउन,
रिया कार्की।
कतिमा पढिरहनु भएको छ अहिले चाहिँ?
अहिले 12।
12मा पढिरहनु भएको छ।
हजुर।
के चाहिँ यहाँ खास अब आउने नयाँ 11मा आउने विद्यार्थीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ यहाँ जेभियर स्कुलमा पढ्न आउनलाई चाहिँ?
लाइक हजुरले चाहिँ आउनुभयो भने चाहिँ धेरै अपर्च्युनिटिजहरू चाहिँ पाउनुहुन्छ होइन, अनि लाइक हामीले पनि त्यही नै पाएर हामी चाहिँ अहिले गरिरहेछौँ।
कतिको खुसी हुनुहुन्छ यो जेभियर कलेजबाट चाहिँ?
एकदमै खुसी।
खुसी छ।
हजुर।
के के सुविधाहरू पाउन सकिन्छ यहाँ चाहिँ? स्पोर्ट, पढाइहरू, अरू कुराहरूमा के के छ सुविधाहरू चाहिँ?
लाइक हाम्रो चाहिँ जेभियरमा चाहिँ धेरै क्लब्सहरू छ होइन, social service related, sports related, अनि त्यो सँगसँगै पढाइ रिलेटेड, रोबोटिक्सहरू रिलेटेड। अनि अब यहाँ आउनुभयो भने चाहिँ लाइक हजुरलाई जुन फिल्डमा इन्ट्रेस्ट छ त्यो फिल्डमा चाहिँ हजुरले राम्रो गर्न सक्नुहुन्छ।
यहाँ आयो भने अरू विद्यार्थीहरू पछुताउनु पर्दैन।
पर्दैन।
अरू कलेज जानु र यहाँ आउनुमा चाहिँ के फरक छ?
फरक भनेकै त्यही डिफ्रेन्स सँगसँगै अब इ लर्निङलाई पनि ध्यान दिएर चाहिँ त्यही।
हस्, धन्यवाद।
Thank you.
स्वागत छ हजुरलाई।
हस्, thank you.
हजुरको परिचय थोरै।
मेरो नाम चाहिँ स्नेहा तामाङ। अहिले मैले 12मा पढिरहेको छु यहीँनिर छ।
कतिमा पढिरहनु भएको छ अहिले? कुन सब्जेक्ट पढिरहनु भएको छ?
म अहिले म्यानेजमेन्ट बिजनेस स्टडिज।
कस्तो छ यहाँको पढाइ चाहिँ?
यहाँको पढाइ एकदमै राम्रो छ होइन। हजुरको एकाडेमिकल्ली पनि हजुरलाई अगाडि लान सँगसँगै चाहिँ हजुरहरूको चाहिँ इन्ट्रेस्ट अनुसार स्किल्स पनि हामीले प्रोभाइड गर्ने अपर्च्युनिटीहरू प्रोभाइड गर्ने गरेका छौँ।
11मा विद्यार्थी भर्ना आउनुभएका विद्यार्थीहरू एकदमै घुइँचो छ यहाँ चाहिँ आज चाहिँ।
खास यहाँ चाहिँ के कारणले घुइँचो भयो जस्तो लाग्छ, किन उत्साहित हुनुहुन्छ यहाँ विद्यार्थी आउनलाई चाहिँ पढ्नलाई?
अब यहाँनिर हजुरहरूको स्टडी पनि राम्रो छ होइन, हजुरको बेटर एजुकेसन फेसिलिटी सहित हजुरको अब इन्ट्रेस्टहरूको अनुसार हामीले चाहिँ अब डिफ्रेन्ट हजुरहरूको क्लब्सहरू छ होइन। यहाँनिर चाहिँ अब हजुरहरूले अब जुन फिल्डमा पछि जानुहुन्छ त्यसलाई चाहिँ फर्दरमोर कन्टिन्यू गर्न सक्नुहुन्छ होइन। सो त्यस कारण चाहिँ यहाँ स्टुडेन्टहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ।
एसईई दिनुभएका अहिले विद्यार्थीहरू, नयाँ विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो अब चुज बेस्ट होइन, बेस्टमा चाहिँ जेभियर चुज गर्नु होला, एकदमै राम्रो फेसिलिटिज पाउनुहुन्छ। हजुरले चाहिँ यहाँ आएर रिग्रेट गरेर चान्स हुँदैन होइन, एकदमै क्वालिटी सर्भिस पाइन्छ। सो
अरू गभर्मेन्ट कलेज, अरू त्यही प्राइभेट कलेज र यहाँ जेभियरमा आउनु चाहिँ फरक चाहिँ के छ?
हाम्रो चाहिँ अब अरूहरू कलेजभन्दा चाहिँ हाम्रो चाहिँ यहाँ स्मार्टली पढाउँछौँ हामीले, डिजिटल्ली चाहिँ स्टुडेन्टहरूलाई चाहिँ टेक्नोलोजिकली चाहिँ हामीले एडभान्स पनि छौँ, एडभान्समेन्ट गरेका छौँ। अनि हामीले चाहिँ अब लास्ट इयरदेखि पनि हामीले डिजिटल्ली पढाउँदैछौँ my second teacher through. So यहाँ आउनुभयो भने चाहिँ हजुरहरूले टेक्स्ट बुकभन्दा पनि हजुर डिजिटली चाहिँ पढ्नु पाउनुहुन्छ स्मार्टली।
यहाँ चाहिँ स्पोर्टमा चाहिँ कस्तो छ सुविधाहरू?
स्पोर्ट्समा हाम्रो त अब बास्केटबलको लागि हाम्रो वेल नोन नै कलेज चिनेको छ होइन। हजुरहरूले यहाँ आउनुभयो भने चाहिँ बास्केटबलमा अनि अरू डिफ्रेन्ट स्पोर्ट्स क्रिकेट फुटबलहरूमा चाहिँ पार्ट लिन सक्नुहुन्छ होइन। फर्दरमोर यहाँनिर कोचहरू पनि धेरै नै ट्रेन्ड हुनुहुन्छ।